नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। पहलगाम आतंकवादी हमलापछि भएको भारत पाकिस्तान युद्धका क्रममा भएका दुवैतर्फका क्षति तथा कमजोरीहरू अहिलेसम्म पनि एकपछि अर्को गर्दै बाहिर आइरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पटक पटक आफूले युद्धविराम गराएको दोहोऱ्याइरहँदा उनले भारतका केही विमानहरू खसेको पनि खुलासा गरेका थिए। तर भारतले सुरुमा यी दुवै कुरालाई मान्न अस्वीकार गरेको थियो। तर पछि भारतीय अधिकारीहरूले आफ्ना केही विमानहरू खसेको स्वीकार गरे। अहिले फेरि भारतीय लडाकु विमान कसरी खसेको थियो भन्नेमा केही कुराहरू खुलासा भएको छ। भारतसँगको यो युद्धका क्रममा पाकिस्तानलाई चीनले सघाएको थियो। चीनले पाकिस्तानलाई PL-15 missile दिएको थियो। त्यो चिनिया सेना PLA ले आफ्नो स्टकबाट निकालेर दिएको खुलेको छ। चीनको सेनाले यस्तो पहिलो पटक गरेको हो। सामान्यतया कुनै पनि हतियारको एक्सपोर्ट भर्जन ओरिजिनलको तुलनामा केही कम प्रभावकारी हुन्छ। मिडिया रिपोर्ट्समा भनिएको छ कि चीनले PL-15 मिसाइलको एक्सपोर्ट भेरिएन्ट पाकिस्तानलाई दियो र सोही कुरा भारतीय गुप्तचर एजेन्सीहरूले भेउ पाउन नसक्दा भारतले मूल्य चुकाउनु परेको हो। समाचार एजेन्सी रोइटर्सले भारत र पाकिस्तानको वायुसेनाका गुप्तचर अधिकारीहरूलाई उद्धृत गर्दै भारतमा फाइटर जेट खसेको कारणबारे खुलाएको छ। रोइटर्सले लेखेको छ, 7 मेको मध्यराति पाकिस्तानी वायुसेनाको अपरेसन रुममा रातो स्क्रिन चम्किएको थियो। सो स्क्रिनमा भारतीय वायुसेनाका लडाकु विमान सीमा नजिक देखिएका थिए। पाकिस्तानी वायुसेनाका कैयौं अधिकारी भारतले गर्न सक्ने हमलाको आशंकामा कैयौं दिनसम्म वार रुममा नै रहेका थिए, जसमा पाकिस्तानी एयरफोर्सका चीफ जाहिर सिद्धू पनि रहेका थिए। यस क्रममा सिद्धूले भारतीय राफेललाई जुनसुकै तरिकाले खसाल्न आदेश दिए, जसलाई भारतीय वायुसेनाका लागि निधारको टीका जस्तै मानिन्थ्यो। रोइटर्सले भनेको छ, सिद्धूले चिनिया J-10C लडाकु विमानहरूलाई सो बेला उडान भर्ने आदेश दिए। पाकिस्तानी अधिकारीहरूले रोइटर्ससँग भनेका छन् कि पाकिस्तानले हर हालतमा भारतीय राफेललाई खसाल्न चाहेको थियो। रोइटर्सले विशेषज्ञहरूलाई उद्धृत गर्दै भनेको छ कि रातको अँध्यारोमा 1 घण्टासम्म चलेको सो युद्धमा करिब 110 विमान सहभागी थिए, जसका कारणले यो दशकौंमा विश्वको सबैभन्दा ठूलो हवाई युद्ध समेत बन्न पुगेको खुलेको छ। रोइटर्सले मे महिनामा अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै भनेको थियो कि J-10 विमानहरूले कमसेकम एक फ्रान्समा निर्मित विमानलाई खसालेको छ। यद्यपि भारतका तर्फबाट भनियो कि केही क्षति भएको छ, तर आधिकारिक रूपमा भारतले अहिलेसम्म राफेल खसेको बारे बोलेको छैन। रोइटर्सलाई 2 भारतीय अधिकारी र 3 पाकिस्तानी अधिकारीहरूको अन्तर्वार्ता लिएको छ, जसमा दुवै देशका अधिकारीहरूले भनेका छन् कि लडाकु विमानहरूमा कुनै समस्या थिएन, बरु यो खस्नुका पछाडि गोप्य जानकारीको अभाव थियो। रोइटर्सले भनेको छ कि लडाकु विमानहरू खस्नुको मुख्य कारण चिनिया PL-15 missile हो, जसलाई J-10C लडाकु विमानबाट प्रहार गरिएको थियो। यसमा पाकिस्तानले भारतीय पाइलटलाई घेरेर वा धरापमा पारेर खसालेको भन्दा पनि PL-15 मिसाइलको रेन्जको गलत अनुमान भारतले लगाउँदा उसले राफेल गुमाएको भनिएको छ। तर यता पाकिस्तानी वायुसेनाका अधिकारीले भने आफूहरूले भारतीय विमानमाथि घेरा हालेर हमला गरेको दावी गरेका छन्। रोइटर्ससँग लन्डनका Royal United Services Institute think ट्याङ्कका वायु युद्ध विशेषज्ञ जस्टिन ब्रोङ्कले भनेका छन्, भारतीयहरूले कल्पना गरेका थिएनन् कि उनीहरूमाथि गोली बर्साइनेछ। अर्कातर्फ पाकिस्तानी अधिकारीहरूले रोइटर्ससँग कुरा गर्दै स्वीकार गरेका छन् कि चीनले उनीहरूलाई किल चेन बनाउन सहयोग गरेको थियो। भारतीय वायुसेनाका तर्फबाट जारी गरिएको बयानमा भनिएको छ कि चीनले पाकिस्तानलाई युद्धका क्रममा सेटेलाइटको लाइभ फिड दिएको थियो। खासमा चीनले PL-15 मिसाइललाई बेच्नका लागि जुन भेरिएन्ट बनाएको छ त्यसको म्याक्सिमम रेन्ज 145 किलोमिटर छ, तर पाकिस्तानी अधिकारीहरूले भनेका छन् कि PL-15 मिसाइललाई 200 किलोमिटर परबाट हानिएको थियो, जबकि भारतीय वायुसेनाका अधिकारीहरूले भनेका थिए कि मिसाइलहरूलाई त्योभन्दा पनि परको दूरीबाट हानिएको थियो। खासमा PL-15 missile, जसलाई चीनको सेना PLA ले आफ्नो प्रयोगका लागि बनाएको हो, यसको रेन्ज 250 किलोमिटर आसपास छ। यसले त्यो रिपोर्टमा सत्यता भएको थाहा हुन्छ, जसमा भनिएको छ कि चिनिया PLA ले आफ्नो गोदामबाट PL-15 missile निकालेर पाकिस्तानलाई दिएको हो। रोइटर्सले भारतीय अधिकारीहरूलाई उद्धृत गर्दै भनेको छ, राफेल पाइलटहरूलाई विश्वास थियो कि पाकिस्तानी PL-15 मिसाइलको रेन्ज 150 किलोमिटर भन्दा धेरै छैन, जुन यसको एक्सपोर्ट भर्जनको सीमा मानिन्छ। तर यथार्थमा चीनले पाकिस्तानलाई जुन PL-15 मिसाइलहरू दिएको थियो त्यसको रेन्ज 200 किलोमिटर भन्दा धेरै थियो। अर्थात् भारतका पाइलटहरूले ठानिरहेका थिए कि उनीहरू PL-15 मिसाइलको रेन्जबाट टाढै छन्, तर सोही बेला करिब 200 किलोमिटर परबाट आएको मिसाइलले राफेललाई निशाना बनायो।
अर्थात् यसले सिचुएसनल अवेरनेसको समस्यालाई देखाएको छ। यद्यपि पछि भने भारतले PL-15 मिसाइललाई नष्ट गरेको दावी गरेको छ। कमसेकम 10 PL-15 मिसाइलहरूलाई भारतीय एयर डिफेन्स सिस्टमले नष्ट गरेको र एक PL-15 मिसाइललाई भने भारतीय वायुसेनाले क्षति नपुर्याई सही सलामत खसालेको पनि दावी गरेको छ, जसमा अहिले भारतीय टोलीले रिसर्च गरिरहेको छ। युद्धपछि सिंगापुरमा दिएको एक इन्टरभ्यूमा भारतीय सीडीएसले केही क्षति भएको भन्दै पछि भारतले आफ्नो रणनीतिमा बदलाव गरेको पनि बताएका थिए। सीडीएस जनरल अनिल चौहानले भनेका थिए, भारतले तत्काल आफ्नो युद्ध रणनीतिमा सुधार गरेको छ। 7 मेको घटनापछि भारतले 11 पाकिस्तानी एयरबेस र रडार ठेगानाहरूमा हमला गरेको थियो। भारतीय ब्रह्मोस सुपरसोनिक क्रुज मिसाइलहरूले पाकिस्तानी एयर डिफेन्स सिस्टमलाई नष्ट गरेको दावी भारतले गरेको थियो र पाकिस्तानका 2 सर्भिलान्स एयरक्राफ्टलाई पनि खसालेको बताएको थियो। भारतको S-400 air defence सिस्टमले 314 किलोमिटर परबाट पाकिस्तानी सर्भिलान्स एयरक्राफ्टलाई नष्ट गरेर वर्ल्ड रेकर्ड बनाएको पनि दावी गरेको छ। तर पाकिस्तानले भने भारतको एयर डिफेन्स सिस्टमलाई हानेको दावी गरेको छ। यस्ता धेरै दावीहरूको सत्यता अझै खुल्न बाँकी छ। जसरी एकपछि अर्को गर्दै खुलासाहरू भइरहेका छन्, ती दावीहरू र गोप्य राखिएका अन्य कुराहरू पनि समयक्रममा खुल्दै जानेछन्। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।